आप्रवासीहरूको विरोधमा पोल्यान्डभर प्रदर्शन भइरहेका छन्। बीबीसीका अनुसार शनिबार पोल्यान्डको राजधानी वारसा सहित दर्जनौं सहर तथा नगरहरूमा आप्रवासी विरोधी प्रदर्शन भएका हुन्। सबैभन्दा ठूलो प्रदर्शन दक्षिणी सहर काटोविसमा भएको थियो, जहाँ करिब 3000 प्रदर्शनकारीहरू सहभागी भएको प्रहरीको अनुमान छ। पोल्यान्डमा अवैध आप्रवासनको बाढी आएको भन्दै उग्र दक्षिणपन्थी राजनीतिक समूहहरूले प्रदर्शनहरू आयोजना गरेका हुन्। प्रदर्शनकारीहरूले अवैध आप्रवासन बन्द गर्नुपर्ने र जबरजस्ती निष्कासन प्रक्रिया सुरु गर्नुपर्ने माग गरेका छन्। पछिल्लो समय पोल्यान्डमा आप्रवासीहरूको संख्या बढ्दै गएको छ, जसलाई नियन्त्रण गर्न पोलिस सरकारले आप्रवासन नीतिमा कडाई समेत गर्दै गइरहेको छ। यस महिनाको सुरुबाटै पोल्यान्डले जर्मनी र लिथुएनियासँगको सीमामा आवागमन जाँच कडा बनाएको छ। विदेशी विद्यार्थीका लागि समेत भिसा प्रणालीमा थप कडा गरिएको छ। तर त्यसका बावजुद पोल्यान्डमा आप्रवासी विरोधी मत बढ्दै गएको छ, जसले गर्दा पोल्यान्डमा रहेका नेपालीहरूको सुरक्षा संवेदनशीलता समेत बढेको छ। पोल्यान्डमा 5000 बढी नेपाली रहेको अनुमान छ।